स्थानीय तह निर्वाचन 2079 को मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म एक महानगर र 8 उपमहानगर सहित 700 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक विवरण अनुसार नेपाली कांग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हात पारेको छ। नतिजा आउन बाँकी रहेका पालिकामा पनि नेपाली कांग्रेसकै अग्रता छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र छ। विराटनगर महानगरपालिकामा कांग्रेसले बाजी मारेको छ। अन्तिम मत परिणाम आएका 8 उपमहानगरमध्ये नेपाली कांग्रेस 3, नेकपा एमाले 2, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एक एक पालिकामा जित निकालेका छन्। यस्तै स्वतन्त्र उम्मेद्वारले एउटा उपमहानगरपालिका जितेका छन्। जसअनुसार जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुखमा माओवादी केन्द्रका राजन पौडेल र उपप्रमुखमा एमालेका भोला प्रसाद अधिकारी विजयी भएका छन्। यस्तै कलैयाको प्रमुख र उपप्रमुखमा एमाले बाजी मारेको छ। एमालेका विनोद प्रसाद शाह प्रमुख र उपप्रमुखमा रौशन परवीन विजयी भएका छन्। घोराई उपमहानगरपालिकाको पनि दुवै पदमा एमाले जित निकालेको छ। प्रमुखमा नरुलाल चौधरी र उपप्रमुखमा हुमा कुमारी डीसी निर्वाचित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा सत्ता गठबन्धन विजयी भएको छ। यहाँ प्रमुखमा कांग्रेसका प्रशान्त विष्ट र उपप्रमुखमा जसपाका कमरुद्दिन राईले जित निकालेका छन्। हेटौँडा उपमहानगरपालिकामा पनि सत्ता गठबन्धनकै वर्चस्व रह्यो। यहाँ प्रमुखमा नेकपा एसकी मीना कुमारी लामा र उपप्रमुखमा कांग्रेसका राजेश बानिया विजयी भए। बुटवल उपमहानगरपालिकामा भने प्रमुखमा नेपाली कांग्रेसका खेलराज पाण्डे निर्वाचित हुँदा उपप्रमुखमा एमालेकी सावित्रा देवी अर्यालले जितिन्। यता सुनसरीको इटहरी उपमहानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका उम्मेद्वार हेमकर्ण पौडेल विजयी भएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार भएका पौडेलको नेतृत्वमा उपमहानगरपालिकामा पहिलो पटक कांग्रेसले नेतृत्व गर्ने अवसर पाएको हो। उपमेयरमा एमालेकी उम्मेद्वार संगीता कुमारी चौधरी 32,436 मतले विजयी भएकी छिन्। यस्तै सुदूरपश्चिमको एक्लो उपमहानगरपालिका धनगढी भने यसपटक स्वतन्त्र उम्मेद्वारको भागमा पर्यो। मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 12,000 भन्दा बढी मत अन्तरले विजयी भएका छन्। 2074को निर्वाचनमा नेपाली कांग्रेसका नृप वार्डसँग पराजित हमाल अहिले उनै वार्डलाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। हमालले 26,865 मत पाए भने वार्डले 14,817 मत पाएका छन्। उपमेयरमा भने एमाले उम्मेद्वार कन्दकला राणा विजयी भएकी छिन्। उनले सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार शान्ति अधिकारीलाई पराजित गरेकी हुन्।